नमस्ते दर्शकवृन्द, म नरेन्द्र गुरुङ, म ठुलो दिप्लिङ शहीद लखनऊ गाउँपालिका वार्ड नम्बर 1बाट बोल्दैछु। अहिले समय दिउँसोको ठिक 2 बजेको छ र हाम्रो यो ठुलो दिप्लिङ शहीद लखनऊ गाउँ वार्ड नम्बर 1मा चाहिँ आज भलिबल प्रतियोगिता भइरहेको छ र तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, यसो गर्दै अब यहाँ भलिबल प्रतियोगितामा चाहिँ अब दुई टिम भने मतलब देउराली युवा क्लब र उहाँ हुनुहुन्छ खानचोकका के भन्छ सूर्यमुखी युवा क्लबको प्रतिस्पर्धा भइरहेको चाहिँ प्रदर्शन गरिरहेको छु मैले तपाईँलाई दर्शकवृन्द देखाइरहेको छु। र यसो गर्दै अब सर्भिस यताको भइरहेको छ र उता ल ठिक छ, राम्रो, ठिक छ, ठिक छ। ल यसरी चाहिँ हाम्रो खेल अगाडि बढिरहेको भन्दै हामीले दृश्य तपाईँलाई देखाइरहेको छु भलिबल प्रतियोगिता। र ल ठिक छ, सूर्यमुखी युवा क्लब, ल देउराली युवा क्लब, ठिक छ, प्रहार राम्रो थियो, चेकआउट गर्दै यसरी चाहिँ भलिबल प्रदर्शन भइरहेको भनेर चाहिँ यो दृश्य तपाईँलाई मैले हल्का देखाइरहेको छु। र हेर्ने दर्शकहरू पनि एकदम यस्तो घाममा पनि एकदम ज्याकेटको छाता बनाएर चाहिँ मजा लिइरहेको छ हेरेर चाहिँ। र खेलतर्फ गए फेरि र खेल तपाईँलाई यसरी मैले देखाइरहेको छु। ठिक छ, रेफ्रीले इसारा दिनुभयो। ल यसो गर्दै अनि सर्भिस चाहिँ अहिले सूर्यमुखी युवा क्लबको यसो गर्दै खेल अगाडि बढिरहेको छ। ल ठिक छ, राम्रो सर्भिस सर्ट प्रहार गरिएको थियो र आउट गएको छ देउराली युवा क्लबको। ल अहिले सूर्यमुखी युवा क्लबबाट चाहिँ सर्भिस भइरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यसो गर्दै ल ठिक छ, ल हेर्नुहोस्, यो भलिबल प्रतियोगिता चाहिँ ठुलो दिप्लिङ सहित लखनऊ गाउँपालिका वार्ड नम्बर 1बाट 1मा भइरहेको प्रतिस्पर्धा भलिबल प्रतियोगितामा चाहिँ यो खेल तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले समय दिउँसोको ठिक 2 बजेको छ भन्दै ल राम्रो, ठिक छ, बल आउट गएको छ। ल यसो गर्दै देउराली युवा क्लबको सर्भिस, देउराली युवा क्लब ताक्लुङको हुनुहुन्छ उहाँ खेलाडी साथीहरू चाहिँ। ठिक छ, राम्रो, ल ठिक छ। सूर्यमुखी युवा क्लबले सटर हानेको थियो र उहाँ सटर आउट भएको छ र देउराली युवा क्लबको कहाँ देउराली युवा क्लबको चाहिँ सर्भिस 9 कहाँको हो? देउराली युवा क्लबको 9 र सूर्यमुखी युवा क्लबको 5। ल सर्भिस आउट गएको छ। यसो गर्दै मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। ल यसो गर्दै तपाईँलाई हल्का हेर्ने दर्शकहरूको पनि यसो देखाइदिइरहेको छु। उहाँ साथीहरू पनि ज्याकेट ओढेर पनि मजा लिइराख्नु भएको अवस्था। यसै गर्दै यता पनि कति रमाइलो लाग्दो हो बाबु, के छ आइ ठिक छ हो, ल ल ल यसरी नै खेल मजा लिइराख्नु भएको छ उहाँहरूले भन्दै यो बाहिरको दृश्यहरू पनि तपाईँलाई मैले हल्का देखाइदिएँ। ल फेरि गएर चाहिँ अहिले सूर्यमुखी युवा क्लबको सर्भिस खानचोक र देउराली युवा क्लब ताक्लुङ। ठिक छ, सर्भिस र सटर हानेको थियो गर्दै एकदम रोचक साथीको भलिबल प्रतियोगिता भइरहेको छ। ल ठिक छ, ल देउराली युवा क्लबको, ल ठिक छ, ल फल भएको छ र सूर्यमुखी युवा क्लबबाट सर्भिस देउराली युवा क्लब। ठिक छ, औ ल राम्रो, ल रेफ्रीले इसारा दिएको छ। यसो गर्दै सूर्यमुखी युवा क्लब खानचोक, ल ठिक छ, ल ठिक छ। ल यसरी चाहिँ 10 सूर्यमुखी युवा क्लब खानचोकको 10 र देउराली युवा क्लबको नम्बर 9 भएको छ। ल राम्रो हो, रोचक साथ खेलिराख्नु भएको छ। ल ठिकै छ। यसो गर्दै मैले तपाईँलाई हल्का हेर्ने दर्शकहरूको पनि सर देखाइदिन्छु। नमस्कार, हाई गाइस, हजुर नमस्कार हजुरहरू। ल हेर्नुहोस्, हाम्रो गाउँठाउँको मान्छेहरू यसरी चाहिँ आज भलिबल खेलेको चाहिँ मजा लिइराख्नु भएको छ हेरेर चाहिँ। ल हेर्नुहोस्, कोही चाहिँ ऊ डोकोमा चाहिँ भनौँ बाटा साटा लिएर कपडा धुनलाई पनि गइरहेको छ हाम्रो छ्यामा। नमस्कार। यसै गर्दै साथीभाइहरू पनि उभिएर चाहिँ छर यहाँ बसेर मजा लिइराख्नु भएको छ। र यसै गाउँठाउँको मान्छे हाम्रो विशेष सबैजनालाई चाहिँ राम्रोसँग देखाइदिनु पर्यो। ल हाम्रो गाउँठाउँको मान्छेहरू चाहिँ यसरी भलिबल खेलेको चाहिँ मजा लिइराख्नु भएको छ, हेरिरहेको छ।
ल ल नमस्कार हजुरहरू, तपाईँलाई कस्तो लागिरहेछ? हजुर दाइ नमस्कार हजुर। अनि खेल कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँहरूलाई अहिले? हजुर एकदम ठिक छ है। ल उहाँहरूले पनि ठिक छ अरे, कोही चाहिँ उहाँ घरमा बसेर हेर्दै हुनुहुन्छ, उहाँहरूको पनि हल्का फुल्का चाहिँ देखाइदिनु पऱ्यो। ल हजुर नमस्कार है हजुर। अनि कस्तो लागिरहेछ तपाईँहरूलाई अहिले? ल मजा लागेको छ अरे उहाँहरू नि। यसै यतातर्फ पनि घरको पछाडि बसेर पनि दर्शकहरू चाहिँ यसरी हेरिराख्नु भएको छ। बाबु तपाईँलाई कस्तो लागिरहेछ खेल हेर्न? मजा लागिरहेको छैन? लागेछ? किन अलि जोडले बोल्नु न। ल ठिक छ, यसो गर्दै उहाँहरूको ल यस्तो यस्तो ठाउँमा बसेर नि हेरेको छ भनेर चाहिँ मैले यो दृश्य देखाइदिएँ। अनि पानी खानु मन लाग्ने पानीको सुविधा पनि छ त्यहाँ, गाग्रीमा पानी छ। गर्दै फेरि यता दृश्य म खेलतर्फ नै आएँ। ल यसरी गर्दै फेरि म ग्राउन्डमा प्रवेश भइसकेको छु। ल ठिक छ, यसो गरेर खान्चोक सूर्यमुखी युवा क्लब खान्चोकबाट चाहिँ सटर हानेको थियो र अहिले सर्भिस चाहिँ देउराली युवा क्लब ताक्लुङबाट चाहिँ सर्भिस गरिरहेको अवस्था। ठिक छ, सूर्यमुखी युवा क्लब खान्चोक। ल रेफ्रीको निर्णय। ल सूर्यमुखी युवा क्लबलाई फेरि 1 नम्बर प्राप्त भएको जानकारी जनाउनु। ल ठिक छ, यसो गर्दै फेरि ठिक छ, चेकआउट भएको छ। ल यसो गर्दै सर्भिस चाहिँ अहिले देउराली युवा क्लबलाई 14-14 सूर्यमुखी युवा क्लब र देउराली युवा क्लबको खान्चोक र ताक्लुङ युवा क्लबहरूको भलिबल प्रतियोगितामा नम्बर अहिले 14-15 भएको छ। सूर्यमुखी युवा क्लबको 15 र के देउराली युवा क्लबको चाहिँ 14 नम्बर। नम्बर पनि तपाईँलाई सुनाउँदैछु। ल ठिक छ, जोसिलो साथ खेलिराख्नु भएको छ उहाँहरू। यो म्याच चाहिँ अहिले ठुलो दिप्लिङ सहित लखनऊ गाउँपालिका वार्ड नम्बर 1 मा भइरहेको हो भनेर चाहिँ तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु दर्शकवृन्द भन्दै। ल ठिक छ, ठिक छ। सूर्यमुखी देउराली युवा क्लबले सर्ट हानेको थियो, धन्दै मलाई लागेन, धन्दै म ढलेन, तैपनि ठिकै छ भन्दै म चाहिँ यो भिडियो लिइरहेको छु। ल ठिक छ, सूर्यमुखी युवा क्लब खान्चोकलाई नम्बर 18 र देउराली युवा क्लब ताक्लुङकोलाई 14 नम्बर प्राप्त भएको छ। यसो गर्दै नम्बर पनि मैले तपाईँलाई भने र सूर्यमुखी युवा क्लबबाट चाहिँ प्रवेश सर्भिस। ल ठिक छ, म यतातर्फ गएँ, यता बस्यो भने त बलले लाग्छ कि भन्दै म यतातिर गएँ फेरि। ल हाम्रो देउराली युवा क्लब ताक्लुङको खेलाडी साथीले चाहिँ सर्भिस गर्दै हुनुहुन्छ। ल ठिक छ, राम्रो। ल ठिक छ, जो साथ खेलिराख्नु भएको छ र ठिक छ, साथीले एकदम जोसिलो साथ जोसको साथ खेल्नु भएको छ। यसै गर्दै फेरि अब सर्भिस देउराली युवा क्लब ताक्लुङबाट चाहिँ सर्भिस गर्न रेडी भइरहेको छ र उता सूर्यमुखी युवा क्लबलाई सर्भिस दिँदै। ठिक छ, राम्रो। यसो गर्दै तपाईँलाई दृश्य देखाएर म हल्का तपाईँलाई अब खाजा खाने व्यवस्था हाम्रो कस्तो छ भनेर त्यो ठाउँ पनि म तपाईँलाई देखाउन गइरहेको छु दर्शकबिन। यसो गर्दै दर्शकबिन नमस्ते, म शहीद लखनऊ गाउँपालिका वार्ड नम्बर 1बाट ठुलो दिप्लिङबाट चाहिँ म बोलिरहेको छु र मैले लाइभ देखाइरहेको थिएँ। फेरि म यो खाजा खाने दृश्यतर्फ आइपुगेँ। ल खाजा खाने सुविधा यो क्लबबाट राखेको नानी हो? ए ल ठिक छ, तपाईँहरू क्लबको मान्छेहरू होइन त? ल खाजा चाहिँ यसरी ल चटपट यहाँ प्याज राखेको रहेछ, प्याज काटेर आलु यो अर्ग्यानिक हो, हाम्रो गाउँमै बनाएको। ल खुर्सानी, अनि यता गएर भुजा त किनेर लिएको होला, अनि गुर्खाको व्यवस्था रहेछ, अनि चाउचाउ, चक्लेट, यो ओइल यो अमिलो होला। गर्दै हाम्रो नानीले चाहिँ यसरी बेचिराखेको छ। नानी कति रुपियाँदेखि कति रुपियाँसम्मको बन्छ? कममा कति कति रुपियाँदेखि बनाइदिनुहुन्छ? कम 50बाट माथि हो। ल ठिक छ, यसरी पनि खाजाको व्यवस्था नि गरेको रहेछ भनेर तपाईँलाई दृश्य देखाइरहेको। नानीहरू नमस्ते। नानी यता हेर न, चटपटी नखाने, नमस्ते गर, नमस्ते।
ल नमस्ते गर। नमस्ते। ल हाम्रो नानीले नमस्ते गरे, धेरै धेरै धन्यवाद भन्दै यसरी तपाईँलाई यो पनि दृश्य देखाएँ। र यसो गर्दा हाम्रो एउटा नानी चाहिँ उता फर्किए। नमस्ते। नानी पनि चटपट बेच्नु बस्नुभयो हो? ल ल बेच्नु है, राम्रोसँग चटपट बेच्नुहोस्। ल ठिक छ, यो दृश्य पनि तपाईँलाई देखाएँ। म फेरि ग्राउन्डतर्फ जाँदैछु। ल नानी राम्रोसँग बेच्नु है त। ल ओके।